नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। योभन्दा अगाडि मैले नेपालको संविधान 2072 को भाग 1 मा रहेका धाराहरू कसरी याद गर्न सकिन्छ भन्ने बारे भिडियो सेयर गरेको थिएँ भने आजको यो भिडियोबाट 15औं योजनाका राष्ट्रिय रणनीति वा विक्रम सम्वत 2100 सम्मका दीर्घकालीन राष्ट्रिय रणनीतिहरू के के छन् र कसरी याद गर्न सकिन्छ भन्ने बारे आजको यो भिडियोबाट जानकारी गराउँछु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले यस युट्युब च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यस युट्युब च्यानलमा अपलोड गरिएको नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। यो भिडियो सुरु गर्छु। सबैभन्दा पहिले त म 15औं योजनाका राष्ट्रिय रणनीतिहरूलाई सरसर्ती जानकारी गराउँछु, त्यसपछि याद गर्ने तरिकाको बारे जानकारी गराउनेछु। एकमा रहेको छ तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, दुईमा सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चित गर्ने, तीनमा आन्तरिक र अन्तर्देशीय आबद्धता एवं दिगो वा बस्ती विकास गर्ने, चारमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पाँचमा पूर्ण दिगो र उत्पादकशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने, छमा गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, सातमा प्राकृतिक स्रोत संरक्षण र परिचालन तथा उत्थानशीलताको विकास गर्ने, आठमा सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धन गर्ने। रणनीतिहरू याद गर्नका लागि तिसु आऊ पुग प्रासासम्म भनेर याद गर्न सकिन्छ। तिसु आऊ पुग प्रासासम्म, यसको मतलब तीबाट तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, सुबाट सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चित गर्ने, आबाट आन्तरिक र अन्तर्देशीय आबद्धता एवं दिगो वा बस्ती विकास गर्ने, उबाट उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पुबाट पूर्ण दिगो र उत्पादकशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने, गबाट गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, प्राबाट प्राकृतिक स्रोत संरक्षण र परिचालन तथा उत्थानशीलताको विकास गर्ने, साबाट सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धन गर्ने। यसरी तपाईले सजिलैसँग 15औं योजनाका राष्ट्रिय रणनीतिहरूलाई याद गर्न सक्नुहुन्छ। आजको यो भिडियोलाई भिडियोको मुनि रहेको यो थम्स अपमा क्लिक गरेर यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोला। साथै यो भिडियोलाई सेयर बटनमा क्लिक गरेर आफ्नो फेसबुक, ट्विटर आदिमा सेयर गरेर मलाई साथ दिनुहोला। साथै म आयोग तयारी गरिरहनुभएका साथीहरूको लागि एकदमै उपयोगी भिडियो लिएर आउँदैछु। उक्त भिडियो सबैभन्दा पहिले हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नका लागि भिडियोको मुनि रातो बटनमा रहेको सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोस्। भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि यहाँ बेल आइकन छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यसरी गर्नुभयो भने तपाईले यस युट्युब च्यानलमा अपलोड गर्न साथ तपाईले भिडियोहरू हेर्न सक्नुहुनेछ। आजलाई यति भन्दै यस भिडियोबाट छुटिन्छु। नमस्कार।